त्यो चाहिँ तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अहिले चाहिँ नि अब मेलम्ची 27 वर्ष अगाडिको चाहिँ नि एउटा चाहिँ कृष्णप्रसाद भट्टराईको सपना होइन देख्नुभयो, उहाँ त हुनुहुन्न, तर आजको मितिमा पानी चाहिँ 30 वर्षमा
30 वर्षमा आयो। 29वटा सरकार गयो, 30 वर्षमा पानी आयो।
30 वर्षमा पानी आयो। अब त्यो पानी कमसेकम अहिले चाहिँ काठमाडौँवासीले चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ। तर बत्ती मुनि अँध्यारो भने जस्तो त्यो सम्पूर्ण पानी तपाईँको सुन्दरी जलको जलाधारको सबै त्यो गोकर्णेश्वरमा पर्छ। अब मेलम्चीको पनि निस्किने मुहान
तर तपाईँकै जनता पानी खान पाएको छैनन्, कस्तो विडम्बना।
छैन। तर यस्तो छ, अहिले म चाहिँ कसरी हेरिरहेको छु भने ठिकै छ, गोकर्णेश्वरले खान नपाए पनि जसले खान पाउनुभयो, अहिले चाहिँ जहाँ जहाँ चाहिँ पाउनुभयो त्यो हामी साह्रै खुसी छौँ, जनता जसले खाए पनि। तर म एउटा स्थानीय सरकारको नाताले मेरो जिम्मेवारी चाहिँ गोकर्णेश्वर नगरपालिकावासीलाई पानी खुवाउने हो। त्यस कारणले अहिले मैले चाहिँ लेखापढी हाम्रो बोर्ड बैठकबाट पास गरेर अब मेलम्चीको पानी ठिक छ, गोकर्णेश्वर नगरपालिकाले नखाँदा पनि हामीलाई केही प्रब्लम छैन। तर त्यसको सिस्टमै के तयार गर्नुभएको छ भने अहिले चाहिँ नि रिङ रोडभन्दा भित्र दिने गरी सिस्टम तयार भएको छ मेलम्चीको। तर हामीले चाहिँ सुन्दरी जलबाट आइरहेका 40 इन्ची पानी त्यो चाहिँ त नगरपालिकाले खानु पाउनुपर्छ। अब माङकालबाट उता हामी जान दिँदैनौँ भनेर अहिले चाहिँ हामीले चाहिँ त्यो बन्यौँ, त्यो हाम्रो अधिकार हो होइन। त्यो एउटा पानी मेलम्चीको पानी सहरवासीले खानुहुन्छ उपत्यकावासीले भने त हाम्रै घर आँगनबाट बगेर आएको पानी त हामीले पाउनु पऱ्यो नि त। अब सुन्दरी जलको पानी भन्दाखेरि अहिले चाहिँ 90% सुन्दरी जलको पानी गोकर्णेश्वर नगरपालिकालाई भनेर चाहिँ खानेपानीबाट मलाई चाहिँ जुन कुरा आयो, म उहाँहरूलाई thank you पनि दिएँ र मैले बोर्ड बैठक होइन, कार्यान्वयन भयो सर।
कुरा आएको मात्र हो कि कार्यान्वयन भएको छ?
उहाँहरूले चाहिँ अहिले पानी छोड्न पनि थाल्नु भएको छ, त्यो पानीलाई चाहिँ फर्काइदिनु भएको छ र चाहिँ अहिले लेखापढी भएर चाहिँ अब यसलाई अघि तपाईँले भने जस्तो कुरामा मात्रै सीमित नराखेर अब लेखापढीबाट जानु पऱ्यो भनेर बोर्ड बैठक राखेर बोर्ड बैठकबाट पास भएर लेखापढी अहिले काठमाडौँ केयुकेलको चाहिँ नि जिल्ला उसमा चाहिँ केयुकेलमा हामीले लेखेर पठायौँ। अब यो पानी तपाईँहरूले बोले अनुसारको 90% पानी हामीले प्राप्त गर्नको लागि अब चाहिँ नि सिस्टममै जानु पऱ्यो भनेपछि उहाँहरू तयार हुनुभएको छ।